आजको कान्तिपुरको हेडलाइन के भन्नु पर्थ्यो भने भारतले 20 करोड दिएर नेपाललाई गुलामी बनाउन चाह्यो, यस्तो खालको हेडलाइन हुनुपर्थ्यो। खोइ त्यो विषयहरू कान्तिपुरले उठाउँदैनन्। भारतको उपनिवेश बनाउने जुन खेल छ यो विषयमा हाम्रा हेडलाइन किन भन्दैनन्? किन कान्तिपुरका हेडलाइन भन्दैनन्? रविजीमाथि प्रहार गरेको छ, फोटो हालेको छ, डट्नुपर्छ, लड्नुपर्छ, लड्दा लड्दै मरिन्छ भने लड्नुपर्छ। रविजी अगाडि जानै पर्छ। हामीले बुझ्नुपर्छ, यदि रविजी यो मैदानबाट कुनै दिन भाग्नुभयो, यो मैदान छोडेर हिँड्नुभयो भने उहाँ गलत हो। कान्तिपुर त यति कमजोर भइसकेको छ, कान्तिपुर बन्दै भयो भने पनि मानिसलाई कुनै असर पर्ने त अवस्था छैन। जो व्यक्तिले लोन लिएको छैन बारम्बार भनिरहेको छ भनेदेखि, मैले पनि यो इन्टरभ्यूमा तपाईँसँग बारम्बार भने लोन लिएको छैन, गएको छैन भनिरहेको छ भनेदेखि त्यही व्यक्तिमाथि प्रहार गर्ने भनेको आफू चोर भएर अरूलाई दोष देखाउनु हो, अरूलाई चोर भन्नु हो। रविजी एउटा साथी भएको नाताले उहाँले टेलिभिजन खोल्ने बेलामा के के भएको थियो भन्ने कुरा थोरै जानकारी गराउँछु। म डे टु डे रविजीसँग त्यति बेला भेटघाट भइरहन्थ्यो।
हो,
जहाँसम्म रविजी रविजी भनेर जोडिरहेको छ, यो त घेराबन्दी मात्रै हो, एकदम घेराबन्दी हो।
घेराबन्दी गरे हो कान्तिपुरले
किनभने रविजीलाई घेराबन्दी बनाएर पुराना शक्तिलाई हाबी गराउने र पुराना शक्ति र यस्तै व्यथिति कायम गराउन सबै यहाँ व्यक्ति सबै निकाय लागिरहेका छन्। मैले लामो समय काम गरेको कान्तिपुरको यहाँ आलोचना गर्न खोजेको होइन। कमजोरीहरू कान्तिपुरका धेरै हुँदै गए। शक्तिशाली व्यक्तिलाई नै प्रहार गर्यो भने हामी पनि शक्तिमा पुग्छौँ भन्ने त्यो खालको भाष्य कान्तिपुरले पहिल्यैबाट सिकेको थियो। रविजीले भन्नुभएको छ, मैले कहाँबाट पैसा ल्याएको छु, के के गरेको छु, सबै मैले पाऊँ, म त्यो लोन यदि मैले लिएको प्रमाण छ भनेदेखि म तिर्छु। कान्तिपुर यसमा किन जबरजस्ती लागिरहेको छ यो बुझ्न नसकेको विषय हो।
हालिराखेको छ।
हेर्नुहोस्, खतरनाक खेल हो। हेर्नुहोस्, चौतर्फी रूपमा रविजीलाई किन घेराबन्दी गरियो? जो व्यक्तिले त्यहाँबाट लोनै लिएको छैन, जो व्यक्ति त्यहाँ पुगेकै छैन, त्यो व्यक्तिमाथि यति धेरै आरोप किन आइरहेको छ? मलाई लाग्छ रविजीले अदालतमा त्यसै पुग्या होइन रविजी, किनभने निर्दोषै भएर रविजी अदालत पुग्या हो।
हजुर हजुर
यो कुरा पनि बुझ्न जरुरी छ। कुनै पनि दोषी मान्छे त्यसै अदालत जाँदैन। कान्तिपुरले ममाथि अन्याय गर्यो भनेर नै रविजी अदालत पुग्या हो। आज रविजीलाई प्रहार गर्दै गर्दा कि सबै सहकारीको समस्या समाधान हुन्छ? एउटा सामान्य मन्त्री आउँदाखेरि हाम्रा पूर्व प्रधानमन्त्री र वरिष्ठ नेताहरू मन्त्रीलाई भेट्न होटलमा लाइन लगाएर जान्छन्।
हजुर।
गणतन्त्रप्रतिको वितृष्णा बढ्दै गयो, नेताहरूले काम गर्न सकेनन्, यिनीहरू भ्रष्ट भएको हुनाले राजतन्त्रको कुरा उठानु भएको हो। म पनि यो गणतन्त्रप्रति त्यति नै दिक्क छु। हर्क र बालेनले जे जे गरिरहेका छन् सबै पालिकाका मेयरहरूले यही गर्दा हुन्छ, यही हो बाटो।
नमस्कार, हार्दिक स्वागत छ।
हस्, नमस्कार,
तपाईँले कान्तिपुरमा लामो समय काम गरेर छोड्नुभएको, अहिले कान्तिपुर पत्रिकाले रवि लामिछाने विरुद्ध पछिल्लो केही समय यता सुरु गरेको पत्रकारिता आजै पनि 35,000 बचतकर्ताको 52 करोड डुब्यो भन्ने कोणबाट ब्यानर न्युज नै आएको छ। देशभरका सहकारी जति डुबेका छन् त्यो चाहिँ ग्यालेक्सीमै गयो, रवि लामिछानेले नै खायो, रवि लामिछाने नै दोषी हुन् भन्ने कोणबाट विषयवस्तु उठान गर्न खोजेको देखिन्छ। कान्तिपुरले यदि यो केसहरूमा अथवा ग्यालेक्सीमा रवि लामिछाने नजोडिएको भए यसरी विषय उठान गर्थ्यो गर्दैन थियो? खास यो के हो तपाईँको नजरमा, यो यसको यथार्थ आज बताइदिनुहोस् त।
धन्यवाद हरिजी। यति बेला रविजी चौतर्फी घेराबन्दीमा पारियो विभिन्न क्षेत्रबाट। राजनीतिक दलबाट त पहिल्यैबाट पार्ने काम भइरहेको थियो, अब विविध क्षेत्रबाट रविजीलाई घेराबन्दीमा पारियो। यो हाम्रो दुर्भाग्य हो। रविजीलाई घेराबन्दीमा पार्दै गर्दाखेरि पुराना शक्तिहरू त हाबी त हुन्छ नै। पुरानो पद्धतिलाई बसाउनको लागि र त्यो व्यथितिलाई कायम गर्नको लागि यी खालका विषयहरू आए। सहकारीको कुरा जहाँसम्म छ, सहकारीबाट पीडित पहिल्यैबाट भइरहेको छ। सहकारीको जुन अवधारणा आयो त्यो अवधारणामै टेकेर पुराना दलले पहिल्यैबाट नै त्यसलाई मागी खाने भाँडो बनाए। अब यो सहकारीको प्रसङ्ग यहाँसम्म आउँदै गर्दा रविजीको प्रसङ्ग मात्रै जोडिएका हरेक जुन सहकारीका विषयहरू मिडियाले उठान गरेका छन्, त्योभन्दा बाहेकका धेरै सहकारीहरू कैयौँ छन्। अहिले पनि यही 2 महिनाभित्र 136वटा सहकारी भागेका, सङ्कटमा भएका र तिनका पीडित व्यक्तिहरूले उजुरी हालेका छन्। हेर्नुहोस् है, ती विषयमा हाम्रो खोज तलास र समाचारहरू जाँदैनन्। अब म अलिकति थोरै कुराहरू जोडिहालौँ। हरिजी, तपाईँले भन्नुभयो अब रविजी एउटा साथी भएको नाताले उहाँले टेलिभिजन खोल्ने बेलामा के के भएको थियो भन्ने कुरा थोरै जानकारी गराउँछु।
प्लिज।
किनभने म डे टु डे रविजीसँग त्यति बेला भेटघाट भइरहन्थ्यो।
हो।
कतिपय व्यक्तिहरूसँग उहाँका सहकार्य भएका साथीहरूका विषयमा पनि मैले जिज्ञासा राख्थेँ, यी साथीहरू ठिक छन् या छैनन्, यी पार्टनरहरू ठिक छन् कि छैनन् रविजी भनेर मैले भनी सोधिरहन्थेँ। अनि एउटा कुरा के छ भनेदेखि तपाईँ हामी मानिस नेपाली खास गरी हामीलाई हरेक व्यक्तिको विश्वास तुरुन्तै लाग्छ।
तपाईँ हामीलाई लाग्छ कि यो नाक मुख कान आँखा छ, हामी जस्तै छ, सरी छ, मिठो बोल्छ भनेदेखि किन विश्वास नगर्ने भन्ने लाग्छ र पार्टनरसिप हामी खोजिहाल्छौँ, त्यसलाई साथी बनाइहाल्छौँ, त्यसलाई विश्वास गरेर हामी लिइहाल्छौँ। रविजीको पनि छिटो विश्वास गरेर त्यति बेला साथी बनाएर टेलिभिजन खोल्ने सहकार्य भयो, सम्झौता भयो। रविजी, विपिनजी लगायत त्यो टिममा जुन कामहरू भए त्यति बेला उहाँले सबैलाई एकदमै धेरै विश्वास गरेर आफै जस्तो सोचेर विश्वास गरिहाल्नुभयो। उहाँले जुन पार्टनर राख्नुभयो ती पार्टनरले गरेको अहिले गल्ती रविजी मार्फत किन यहाँ आएर सोझियो भनेदेखि यो सबैभन्दा धेरै कुराहरू हामीले बुझ्दै नबुझिकन यहाँसम्म खोतल्दै लिएर आएका छौँ। तपाईँको कुनै पनि व्यक्तिको सहकार्य हरेक व्यक्तिसँग हुनसक्छ। जस्तो सहकार्य हुने भयो त्यो रविजीले भन्नुभयो मैले त्यति बेला जुन जुन जसरी सेयर भएको थियो, यो टेलिभिजनमा लगानी भएको थियो, यसमा म एउटा जागिरे पनि थिएँ र त्यो जागिरेसँग भएको आजका मितिबाट मेरो सम्पूर्ण हिस्सेदारी यहाँबाट मैले अलग गरिसकेँ भनेर गइसके पछाडि त्यो त्यति बेलाको पार्टनर यहाँसम्म आउँदाखेरि तिनै पार्टनरहरू नै जिम्मेवारी हुन्छन्। उदाहरण दिउँ, कान्तिपुर पब्लिकेसन 2064 सालमा फुटेर गयो। फुटेर गइसके पछाडि विनोदराज गेवालीहरूले एउटा रिपब्लिका खोले। त्यो पब्लिकेसन हाउस र कान्तिपुर पब्लिकेसन हाउसका अलग अलग दायित्व छन्। अब म आजबाट यो पब्लिकेसनबाट अलग भएँ भनेर विनोदराज गेवाली भाग्दै भनौँ भने गए पछाडि कान्तिपुर पब्लिकेसनमा भएका समस्याहरू विनोदराज गेवालीले बेहोर्नुपर्छ? पर्दैन, किनकि जति बेला सहकार्य भयो त्यति बेलै नै उसको भागीदार हुन्छ, हिस्सेदार हुन्छ। म कम्पनी ऐनतिर थोरै जान चाहन्छु। म यसमा कम्पनी ऐनमा के भनिएको छ भने तपाईँको स्वामित्व तपाईँले काम गरिन्जेल, तपाईँले कानुनी रूपमा त्यो संस्थामा भइन्जेल, कम्पनीमा भइन्जेल तपाईँको सम्पूर्ण व्यवहार, तपाईँको आय आर्जन र तपाईँको नाफा घाटाको हिस्सेदारी तपाईँ भन्नुहुन्छ र त्यहाँ भएका सबै स्वामित्वमा तपाईँको अधिकार रहन्छ र तपाईँ जिम्मेवारी बन्नुहुन्छ भनेर परिभाषित गरिएको छ।
हजुर, प्लिज।
अब जहाँसम्म गोर्खा मिडिया प्रणालीले जुन प्रकारको त्यति बेला लोन लियो सहकारी मार्फत, पहिलो कुरा सहकारीले त्यो मार्फत त्यो लोन लिनु नै गलत थियो। त्यो लोन लिँदाखेरि नै त्यति बेला कहाँबाट पैसा आयो के आयो भन्ने सन्दर्भमा त अध्यक्षलाई रविजीले सिधै विश्वास गर्नुभयो नि त, पार्टनर हो, कहाँबाट पैसा। जस्तो कुनै एउटा साथी छ, तपाईँसँग साथी छ भने तपाईँलाई साथीले चिया खुवाइरहेछ, तपाईँले चिया खुवाउने पैसा कहाँबाट ल्याउनु भयो कसैले सोध्दैन। लगानी आयो हेर्दाखेरि एउटा साथी राम्रो छ, तुरुन्तै रविजीले विश्वास गर्नुभयो भनेदेखि ती पार्टनर आएर टेलिभिजनमा लगानी गरे, टेलिभिजन खोलौँ भने यहाँसम्म आउने क्रममा कानुनी दायित्व जहाँसम्म थियो नि त्यहीँसम्म मात्र रविजीको दायित्व हुन्छ। त्यस पछाडि जो अहिलेसम्म हालसम्म रहेका व्यक्ति छन् तिनीहरूको दायित्व हुन्छ। यो विषयमा राज्यले नै तय गर्नुपर्छ, राज्यले नै यसलाई अनुसन्धान गर्नुपर्छ, त्यहीँबाट कारवाहीमा लान्छ। जहाँसम्म रविजी रविजी भनेर जोडिरहेको छ, यो त घेराबन्दी मात्रै हो,
घेराबन्दी गरे हो कान्तिपुरले?
एकदम घेराबन्दी हो। किनभने रविजीलाई घेराबन्दी बनाएर पुराना शक्तिलाई हाबी गराउने र पुराना शक्ति र यस्तै व्यथिति कायम गराउन सबै यहाँ व्यक्ति सबै निकाय लगाइरहेका छन्। हेर्नुहोस्,
कान्तिपुर मात्र जोडतोडका साथ पुरा दरिलो खम्बा भएर किन लागि पर्यो त घेराबन्दी गर्न?
यसमा के छ भनेदेखि पुरानो शक्तिहरू छन् नि, पुरानो शक्तिमध्ये भनेको केही पार्टीहरू पनि भए, त्योभन्दा बाहेक केही शक्ति छन्, त्यो भनेको मिडिया भयो। मैले यद्यपि लामो समय काम गरेको कान्तिपुरको यहाँ आलोचना गर्न खोजेको होइन, कमजोरीहरू कान्तिपुरका धेरै हुँदै गए, धेरै भए, अहिले लगभग शक्ति क्षीण हुँदै गयो, शक्ति कमजोर हुँदै गए पछाडि एउटा न एउटा बाटो खोज्दो रहेछ। संस्थाले के गर्दो भने एउटा उपाय खोज्दो रहेछ। शक्तिशाली व्यक्तिलाई नै प्रहार गर्यो भने हामी पनि शक्तिमा पुग्छौँ भन्ने त्यो खालको भाष्य कान्तिपुरले पहिलेबाट सिकेको थियो। त्यो सिकेर यहाँ अहिले रविजीलाई प्रहार भयो। अहिले पनि दर्जनौँ मुद्दाहरू छन् नि त ठुला नेताहरूका, ठुला व्यक्तिहरूका, होइन आउँदैनन्, होइन पूर्व प्रधानमन्त्रीहरूका कैयौँ मुद्दाहरू छन्।
शीर्ष नेताको आउँदैन।
त्यति मात्रै होइन, लाउडादेखिबाट यहाँसम्म आउँदाखेरि यति धेरै भ्रष्टाचारका मुद्दाहरूलाई डिसमिस बनाइयो कि तिनै मुद्दाहरू कहिले उठान गर्नेमा यिनै हाम्रा मिडियाका साथीहरू लागेनन्। यद्यपि सबै साथीहरू छन् त्यहाँ, पत्रकार साथीहरू, तर के भने मैले छोटकरीमा भन्न चाहन्छु, हाम्रो एउटा प्रगतिको बाधक भनेको हाम्रो सोच हो। हेर्नुहोस् हरिजी, त्यो सोच अहिले यसरी विकास भयो नि, अब समाजमा केही गर्नेलाई पनि हतोत्साहित बनाइरहेको हुन्छ। यही सहकारी गऱ्यो भने त्यत्रो 50,000 पीडित छन् भन्ने कुरा राज्यले देख्नु पर्दैन। ती पीडितलाई न्याय दिनुपर्छ। ती सहकारी पीडितलाई न्याय दिलाउनको लागि राज्यका निकायले त्यहीँ रहेर कारवाही गर्नुपर्छ, जो जसले त्यहाँ बदमासी गरेको छ। रविजीले भन्नुभएको छ मैले कहाँबाट पैसा ल्याएको छु, के के गरेको छु, सबै मैले पाऊँ, म त्यो लोन यदि मैले लिएको प्रमाण छ भनेदेखि म तिर्छु भनिरहेका छन्, होइन? अब सहकारीले किन त्यो लोन दियो त्यो प्रालीलाई, होइन? त्यो प्रालीमा लोन ल्याउने व्यक्ति जीवी राई लगायतको एउटा टिम थियो, त्यो टिममा रहेर कारवाहीमा जानु पर्यो। त्यो खोजिरहेको छ प्रहरीले, अनुसन्धानकै क्रममा छ। त्यति मात्रै होइन, सहकारीले लोन जारी गर्ने ती सहकारीका सञ्चालकहरू, ती जुन जुन सहकारी छन् तिनमा कारवाहीमा जानुपर्ने हुन्छ, ती सहकारीका सञ्चालकलाई कारवाही। त्यति मात्रै होइन, त्यो कानुनलाई फितलो बनाउने निकाय हाम्रो अर्थ मन्त्रालय मार्फत जो जो छन्, अहिले त यो सहकारी विकास बोर्ड छ, सहकारी मार्फत छ, र त्योसँगै जति पनि मन्त्री परिषदबाट भएका ऐन कानुनका कमजोरीहरू छन् त्यो मार्फत आएर नेताहरूलाई नै कारवाही गर्नुपर्छ। हेर्नुहोस्, किनभने 50,000 नागरिकको अहिले उठीबास र बिल्लीबास बनाइएको छ नि, यिनै नेताहरूका कानुन र नेताहरूकै सिस्टमको कारणले हो।
हजुर।
हेर्नुहोस्, यिनीहरूले नै एउटा जुन पद्धति ल्याए जहाँ खाने खाने मागी खाने भाँडो बनाइयो। हेर्नुहोस्, त्यस कारणले हामी के भन्छौँ भनेदेखि जसले गलत गरेको छ त्यसले सजाय पाउनुपर्छ, जसले केही काम गर्छु भनेर लागिरहेको छ उसलाई हामीले अगाडि बढ्ने बाटो दिनुपर्छ।
अब यतापट्टि रवि लामिछानेको हकमा हेर्दा त्यसो भए देशभरका सहकारी रवि लामिछानेले नै ठगीमा संलग्न भएका हुन् कि भन्ने कोणबाट विषयहरू आयो। रवि लामिछानेसँग सम्बन्धित रहेर अनेकन कोणबाट टीका टिप्पणीहरू उठ्दै गर्दा एउटा पछिल्लो टीका टिप्पणीमा म जोड गर्छु, सञ्चार माध्यममै आएको, ती जीवी राई भन्ने व्यक्तिलाई भेट्नलाई मलेसिया रवि लामिछाने गएका हुन्। त्यहाँनिर जुन खालको चाहिँ ऊ थियो त्यहाँ त भेटे, त्यहाँ चाहिँ त्यो हर्बोका सञ्चालक को थिए तिनले पनि त्यहाँ उ गरे भन्ने कोणबाट यो कुराहरू आएको छ। अब तपाईँ रवि लामिछानेज्यूको साथी पनि, के हो यो कुरा? यसको आज ठ्याक्कै यो पनि वास्तविकता बताइदिनु।
यो हरिजी बिना प्रमाणका कुराहरू यी कुनै तुक नै छैनन्। त्यहाँ गएर भेटेको, त्यहाँ गएर त्यसलाई भेटेका कुरा यी कुनै प्रमाण छन् र? प्रमाण बिनाका विषयहरू नै त, यो अन्दाजका कुरा हुन्, होइन? तपाईँको घर नजिकै म पुगेँ, म तपाईँलाई भेटेको हुन्छु र? हुन्न नि त, म अर्कोलाई भेट्न गएको हुन्छु, अर्को कार्यक्रममा गएको हुन्छु। त्यस कारणले यस्ता खालका अन्दाजका कुराहरू, अनुमानका कुराहरूबाट नै हाम्रो मिडिया क्षेत्र, हाम्रा विभिन्न विचारहरू नै धमिलो भयो, खराब भयो। किनभनेदेखि यदि प्रमाणिक रूपमा रविजीले जीवी राईलाई त्यहाँ गएर भेटेको थियो भने त कारवाही मात्रै होइन, सोधपुछ गर्नको लागि रविजीलाई बोलाउनै पर्छ। तर बिना प्रमाण रविजीलाई दोष लगाउन पाइँदैन। हामीले त भन्ने नै त्यही हो, किन एउटा स्वतन्त्र नागरिक मात्रै होइन, हामी एउटा व्यावसायिक ढङ्गको जुन काम गरिरहेका छौँ, पत्रकारिता गर्दै यहाँसम्म आएका छौँ, कुनै पार्टीमा हामी आबद्ध भएनौँ। यसको बावजुद पनि हाम्रा आँखा यिनै दलहरूका आलोचना र प्रशंसामा नै खर्चिन्छन्, यसलाई सही बाटो देखाउनको लागि, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्। तर के भइदियो भने पछिल्लो पटक जुन प्रकारका पुराना शक्तिहरूले यहाँ खेलिरहेका छन्, मिडियाहरूमाथिको पहुँच पनि एकातिर भयो, अर्कोतिर के भइदियो भने पुराना शक्तिहरूले मात्रै भएन, रविजीलाई कमजोर बनाइयो भनेदेखि हाम्रा धेरै कुराहरू स्थापित हुन्छन् या ती पुरानै कुराहरूलाई निरन्तर दिन सकिन्छ भने मिडियाहरू पनि लाग्न थाले। अब मैले भनिहालेँ, मिडियाले गर्नुपर्ने दायित्व के थियो? मिडियाले गर्नुपर्ने दायित्व त यति धेरै यहाँसम्म आएको नोक्सानलाई हामीले भरपाईको लागि यिनै नेताहरूलाई खबरदारी गर्नु पर्थ्यो नि त, थिएन नि। हामीले के गरियो भनेदेखि नयाँ आउने जसले केही गर्छु भनेर उत्साहजनक तरिकाले आउने व्यक्तिहरूलाई नै हामीले हतोत्साहित बनाउन थालियो। यो थियो नियत राखियो हो।
हतोत्साही बनाउने नियत राखेका हुन् अहिलेको सञ्चार माध्यमले, खास गरी कान्तिपुर लगायतले।
सहकारी पीडित त योभन्दा हेर्नुहोस् त, 7 वर्ष अगाडि एकताका सबै भएका सहकारी भएका थिए। त्यति बेला त हजारौँ होइन, कुनै न कुनै रूपमा लाखौँ व्यक्ति सहकारीबाट पीडित थिए। हेर्नुहोस्, त्यति बेला त्यो सहकारी भाग्ने, सहकारी सङ्कटमा पार्ने र सहकारीको नाममा ठगी गर्नेहरूलाई कारवाही गर्नको लागि किन त्यो पद्धति बसाइएन? यी नेताहरूले किन बनाएनन्? फेरबदल गर्नु पर्थ्यो, कानुन बदल्नु पर्थ्यो, कानुनमा आएका कतिपय ती कमजोरीहरूलाई चाहिँ तिनलाई परिवर्तन गरेर भाग्नै नसक्ने बनाउनु पर्थ्यो। जसरी एकताका बैङ्कहरूमा पनि सङ्कट आएको थियो नि त, कमर्सियल ब्याङ्कमा पनि सङ्कट थियो, तर त्यसको नियमलाई पद्धतिलाई परिवर्तन गर्यो, नेपाल राष्ट्र बैङ्क सबै माताहत ल्याइयो र अहिले कुनै पनि एउटा कमर्सियल ब्याङ्क भागिहाल्यो या केही भइहाल्यो भने त्यो नेपाल राष्ट्र बैङ्कले सबै बेहोर्छ, अथवा ती सबै रेकर्ड त्यहाँ छन्। सहकारीको त हेर्नुहोस् त रेकर्ड पनि छैन।
सरकारको सहकारीको एउटा कम्प्युटरमा यदि त्यसले गतिलोसँग रेकर्ड राखेको छैन भनेदेखि अन्त कहीँ रेकर्ड पनि छैन। यस्तो पनि दुनियाँमा हुन्छ जहाँ सहकारीमा थोरै थोरै मात्रै पैसा जम्मा गरिन्छ, थोरै साना साना व्यवसायमा लगानी गरिन्छ र साना साना व्यवसायलाई माथि उठाउनको लागि त्यो एउटा अवधारणा आएको। तर यहाँ त करोडौँ लगानी भएको छ, किन दियो त्यो? त्यो दिने व्यक्तिलाई कारवाही गर्नुपर्छ पर्दैन? अनि यो जुन जसले लिएको छ, जसले त्यहाँ हस्ताक्षर गरेर लिएको छ, त्यो व्यक्तिलाई खोज्नुपर्छ पर्दैन? तर अन्दाजको भरमा रविजी मार्फत के रविजीलाई जुन एउटा आरोप लगाइयो त्यो एकदम गलत कुराहरू र यो गलत नियतबाट आएको विषय छ। म तपाईँलाई एउटा कुरा भनौँ, यो सहकारीको कुराहरू आजभन्दा 5-7 महिना अगाडि नै बल्झिएको कुरा थियो।
प्लिज।
पोखरामै हेरौँ न, पोखराकै सूर्यदर्शनकै सहकारी त्यति बेला निवेदन हालेका थिए, त्यति बेला यो कुराहरू आएर। त्यति मात्रै होइन, टेलिभिजन छोड्नुभन्दा अगाडि नै सहकारीको विषय त पहिल्यै बल्झेको थियो त, उजुरी नै परेको छ। किन त्यति बेला यो कुराहरू उठेन?
दुर्गा प्रसाईले 1.5 वर्ष यता चाहिँ लागेछन् सहकारी भन्दै,
हो, त्यो सहकारीको त्यति बेलाको त्यो समस्यालाई सबै सहकारीको विषय ल्याएर रविजीमा यहाँ ठोक्काइयो। यो के भने नियत गलत होइन, यसै बुझ्न सकिन्छ नि। नियत गलत यदि सही थियो भने चाहिँ पहिल्यै उठाउनु पर्थ्यो पीडितहरूका माग। पीडितहरूका माग त सधैँभरि यी उठ्नुपर्छ र यिनलाई न्याय त पाउनु नै पर्छ। मैले मात्र भनेको के हो भने किन जसको कहीँ लोन लिएको छैन या त्यो सहकारीसँग सम्बन्धै छैन, मैले केही कारोबारै गरेको छैन भन्दा भन्दै पनि त्यही व्यक्तिमा आएर ठोकिन्छ, यो गलत कुरा हो। प्रणाली जहाँसम्म हिजोको प्रणाली थियो, हिस्सेदार थियो, तैँले पनि सकार्नुपर्छ, तेरो पनि जिम्मेवारी हो, यो त यसबाट भाग्न मिल्दैनस् भन्ने छ। कुनै पनि संस्थासँग अलग भइसकेपछि, कानुनी रूपमा अलग भइसके पछाडि त्यस पछाडिको दायित्व भनेको जसको जिम्मेवारी छ त्यसैकोमा रहन्छ। दायित्व त्यो छोडेर जाने, कानुनी रूपमा छोडेर जानेको कहिल्यै पनि हुँदैन। त्यो पहिलाको जुन जुन कारोबार भएको र जस्तो एनसेलकै हेरौँ न, एनसेलको अहिलेसम्म 3वटा कम्पनी फेरबदल भइसक्यो, तर जुन बेला सङ्कट पऱ्यो त्यो पहिलेले बेहोरे हुन्छ, पछिल्लोमा आएर ठोकिँदैन। अहिले सर्वोच्च अदालतमा जुन जुन मुद्दाहरू परेका छन् त्यो मुद्दाहरू पनि हेऱ्यो भने अघिल्ला कम्पनीसँग जोडिएका छन्, तिनै कम्पनीलाई बोलाउँछ, तिनै कम्पनीलाई गर्छ। तर जुन जुन कम्पनीले यो जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी लिएका कम्पनी यहाँसम्म आउँदाखेरि तिनै कम्पनीसँग अहिलेको हालको दायित्व हुन्छ, हालको जिम्मेवारी हुन्छ भनेर कानुनी रूपमा भन्छ। भनेदेखि अहिले कम्पनी छोडेर गइसके पछाडि सम्पूर्ण सेयर त्यहीँ छोडेर हिँडिसकेपछि कानुनी रूपमा सार्वजनिक रूपमा भनेर निस्किए पछाडि त्यसमा रविको कुनै पनि कानुनी रूपमा र दायित्वको रूपमा जिम्मेवारी रूपमा त्यो संस्थासँग केही पनि संलग्नता हुँदैन।
त्यो कुराहरू कान्तिपुर जतिको पत्रिकाले बुझेको छैन र अनि सबै दायित्व उसैले बेहोर्नुपर्छ भनेर हालिराखेको छ।
कान्तिपुर यसमा किन जबरजस्ती लागिरहेको छ यो बुझ्न नसकेको विषय हो। हेर्नुहोस्, अब कान्तिपुरले
किन लागिरहेको छ होला? तपाईँले त लामो समय बिताउनु भयो त्यहाँ, के हिसाबले समाचार बन्छन्? व्यक्ति सिद्ध्याउन हो?
त्यस्तो पनि होइन। हेर्नुहोस्, त्यो व्यक्तिभन्दा पनि कतिपय कुराहरू के त्यो सिस्टममा पनि चलेको एउटा संस्था हो, नेपालको ठुलो संस्था मात्र नभइकन। तर के हुँदो रहेछ भने बेला बेलामा कसरी उनीहरूका समाचारहरू जान्छन् या कसरी कहाँबाट निर्देशित हुन्छ भन्ने कुरा त्यही सम्पादक या पत्रकारलाई पनि थाहा हुँदैन या हामीलाई पनि थाहा थिएन। भोलिपल्ट के भइरहेको हुन्छ, आज के भएको थियो र भोलि के हुँदैछ भन्ने विषयमा त्यो थाहा हुँदैन। के भइदिएको भने यो एउटा हाम्रो देशमा विभिन्न संस्थाहरूमा विभिन्न शक्ति केन्द्रहरू हाबी भइरहेको हुन्छ, चाहे त्यो देशभित्रको शक्ति केन्द्र होस्, चाहे त्यो विदेशका विभिन्न शक्ति केन्द्रहरू, यी शक्ति केन्द्रहरूले खेलिरहेका हुन्छन्, कहीँ न कहीँ खेलियो कि भन्ने पनि आशंका गर्न सकिन्छ। अर्को कुरा के हो भने कान्तिपुरले यो सम्बन्ध यो लगातार यही समाचारहरू ल्याउने क्रममा योभन्दा करोडौँ अरबौँ रकमको हिनामिना भएका अरू थुप्रो सहकारीहरू छन्, ती सहकारीहरूका कुनै मेन न्युज किन ल्याइएन? यसबाट पाठकहरूले या सम्पूर्ण दर्शकहरूले बुझ्नुपर्ने कुरा के हो भने नियतमा त कहीँ न कहीँ खोट छ। यी पीडितहरू छन् जो विभिन्न सहकारी मार्फत लोन त्यहाँबाट बचत गरे, त्यो पैसा सबै विभिन्न ठुल्ठुला कम्पनीहरूले खाइदिए। ती कम्पनीहरूलाई कारवाही गर्नु पर्यो र त्यो सँगै पीडितले न्याय पाउनु पर्यो, उनीहरूको सबै भरपाई हुनु पर्यो, त्यो सँगै छ। तर कान्तिपुरले उठान गर्ने विषय के थियो भनेदेखि किन एउटै व्यक्तिमाथि खनियो यो प्रश्न अहिले पनि तपाईँ हामीले विभिन्न कोणबाट आशंका गर्न सक्छौँ। त्यसकारण हाम्रो राजनीतिक दल र मिडियाको एउटा पर्यायवाची भएर गयो नि, समाजको एउटा जुन लयमा गइरहेको छ नि, त्यो नै एउटा खतरनाक खेल हो।
जस्तै
हेर्नुहोस्, त्यसकारणले राजनीतिक दल, पुराना राजनीतिक दललाई जति विश्वास गर्ने वातावरण गुम्दै गएको छ, मिडियामा पनि त एउटा विश्वासको वातावरण गुम्दै गएको अवस्था छ।
होइन? किनभने अहिले पनि हेऱ्यौँ भने जनतामा दुईवटा कुरा हाबी छ, दुईवटा क्षेत्रलाई बढी आलोचना गरिन्छ। एउटा पुरानो राजनीति पद्धति, अर्को यही नै जुन मिडिया छन्, के अरे मूलधारका मिडिया, यिनै भन्नेहरूलाई नै बढी एकदम बढी आलोचना भइरहेको छ। यो आलोचना किन भइरहेको छ भने यस्तै खालका अविश्वासका गतिविधिहरू। 2000 हामीले 62-63 सालदेखिबाट 2070 सालको बिचमा आइसक्यौँ भने नि कान्तिपुरका लगभग दर्जनौँ ठुला ठुला गलतहरू भएका थिए। तिनले ठुलो भ्रम सिर्जना गरेको थियो। ती भ्रम सिर्जना गरेका पनि यहाँसम्म आउँदै गए उनीहरूले तिनलाई एक्सक्युज गर्ने अथवा सामान्य एउटा सच्याइएको छ भन्ने बाहेक उनीहरूले कहिल्यै पनि त्यसमा आफूलाई बदलेर लगेनन् अथवा आफूलाई समाजमा आफ्नो दायित्व के हो भन्ने कुरा लगेनन्। हाम्रा ठुला मिडियाहरूमा त्यो कारण के हो भने पूर्ण रूपमा स्वतन्त्र व्यावसायिकता नभएको हेर्नुहोस् हाम्रो मिडियामा। त्यो व्यावसायिकता हुँदै गएन, कुनै न कुनै शक्तिले त्यहाँ लगानी गर्छ र त्यो शक्तिले नै त्यो मिडिया प्रयोग गरिदिन्छ। यो नै हाम्रो दुर्भाग्य भएको हेर्नुहोस्। कान्तिपुर मलाई लाग्छ त्यो काहीँ न काहीँ चुक्यो कि काहीँ न काहीँ फस्यो कि भन्ने कुरा झन् प्रष्ट हुँदै आएको छ, झन् बढी छरपष्ट भएर देखिँदै आएको छ। यो त मिडियाको लागि दुर्भाग्य हो, समाजको लागि दुर्भाग्य हो, होइन? अर्को कुरा के हो भने दुर्गन्ध फैलाउने समाचारले त देशलाई सबैभन्दा धेरै हानि गर्छ नि त। दुर्गन्धले त झन् बढी देशलाई नोक्सानै पार्ने हो। हेर्नुहोस्, त्यो अवस्था सिर्जना भएको छ।
अब त्यसो भए यता हेर्दा रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन छोड्ने बेलामा पनि केही प्रष्टीकरण दिएको देखिन्छ। तत्पश्चात कान्तिपुरका जति समाचारहरू आउँछन् ती सबै समाचारमा उनले प्रष्टीकरण दिँदै गरेको पनि देखियो। उहाँले चाहिँ अब एउटा दलको सभापतिको हैसियतले खास भएको विषय यति हुन् भनेर सबैलाई एउटा श्वेतपत्रको रूपमा जानकारी गराउनु पर्यो कि के गर्नु पर्यो त? कान्तिपुर त मिडिया हो, उता पछि हट्ने परिस्थिति देखेन नि त,
यहाँ सवाल कान्तिपुर र रवि मात्रै रहेन। यहाँ सवाल के भइदियो भनेदेखि,
तर देखेको त ठ्याक्कै त्यही छ नि।
सबै चौतर्फी रूपमा रविजीलाई किन घेराबन्दी गरियो भन्ने कुरा अब एउटा सचेत वर्गले समीक्षा गर्नुपर्ने बेला आएको छ, हेर्नुपर्ने बेला आइरहेको छ। किनभनेदेखि जसले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जो व्यक्तिले त्यहाँबाट लोनै लिएको छैन, जो व्यक्ति त्यहाँ पुगेकै छैन, त्यो व्यक्तिमाथि यति धेरै आरोप किन आइरहेको छ? प्रश्न यहाँ भयो। हेर्नुहोस्, प्रश्न यो मात्रै रहेन, किन पटक पटक एउटै व्यक्तिमाथि यति धेरै आरोपहरू आएर तेर्सिएका छन्? कि पुष्टि हुनु पर्यो कि प्रमाण हुनु पर्यो? ती प्रमाण बिनाका पुष्टि हुन नसक्ने कुराहरू किन यहाँसम्म आए? किन यी कुराहरू ल्याइयो? यो कुरा खोतल्न जरुरी छ। अब जहाँसम्म रविजीको प्रसङ्ग तपाईँले ल्याउनु, यो रविजीले यहाँसम्म आउँदाखेरि जुन जुन कुराहरू थिए ती कुराहरूलाई रविजीले आफूले पनि प्रश्न पार्न जरुरी भयो। र अर्को कुरा
प्रत्यक्ष संलग्नता भनेर आयो नि त अलि अगाडि, त्यसपछि उहाँ गाली बेइज्जतीमा जानुभयो। भलै रवि लामिछाने सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भनेर ब्यानर न्युजै भनेर आयो।
हजुर
तत्पश्चात उहाँ चाहिँ गाली बेइज्जती गरो भनेर अब भलै त्यो केस लिएर जानुभएको छ।
होइन, प्रत्यक्ष संलग्नता भनेको तपाईँ त्यहाँ पुगेर ल्याप्चे लगाउनु पर्यो, आफैले लोन ल्याउनु पर्यो, अनि मात्र प्रत्यक्ष संलग्नता हुन्छ, होइन?
यो कुराहरू बुझ्दैन र कान्तिपुरले।
अब तपाईँ भन्नुहोस्, जसले ल्याप्चे लगाएको छैन, कुनै रूपमा त्यहाँ एउटा कम्पनी, मैले भनिहालेँ कम्पनी थियो र त्यो कम्पनीमा भएका सेयरका व्यक्तिहरूले के के कारोबार गरेर कुन कुन व्यवसाय गरेर कहाँबाट पैसा ल्याउँछन् भन्ने कुरा सबै कुराहरू खोतलिँदैन। हाम्रो नेपाली समाजमा मैले भनिहालेँ, हरेक व्यक्तिले एकअर्कालाई त्यति नै विश्वास गरिन्छ। हेर्नुहोस्, होइन, सङ्गत गर्ने क्रममा विश्वास, यो मान्छे ठिकै छ, ठिक छ है भनिन्छ, त्यसलाई सबै कुरा खोतलिन्न, त्यसले कहाँबाट पैसा ल्याएको छ भन्ने कुरा थाहा हुन्न। त्यो त पार्टनर त्यस्ता खालका परे कि ती व्यक्तिहरू जो जसले जुन जहाँबाट पैसा ल्याए त्यो गलत थियो भन्ने कुरा त अहिले सबैलाई थाहा भयो। त्यो रविजीलाई त त्यति बेला मात्र होइन, आम मान्छेलाई पनि थाहा हुने विषय हुन्न, हेर्नुहोस्, होइन? त्यो भएको हुनाले के भइदियो भनेदेखि एउटा सङ्गत गरेको व्यक्तिले अथवा त्यो पार्टनरले त्यति त्यो कालखण्डमा गरेको कमजोरी या त्यति बेला भएका गलतलाई त्यो संस्था छोडेर गइसके पछाडि अर्को व्यक्तिलाई दोष लगाउन कानुनी आधार कहीँ पनि देखिँदैन। हेर्नुहोस्, कानुनी आधारमा जानुपर्ने हुन्छ। अर्को कुरा के छ भने मैले भनिहालेँ, सहकारीको समस्या यो यसपटक मात्रै होइन, यो त वर्षौँदेखिबाट आइरहेको छ भनेदेखि हाम्रो राजनीति दल, हाम्रो मिडियाहरू कहाँ चुक्यौँ त? हामीले किन यो विषय पहिल्यै किन उठाएनौँ? ती पीडितहरूका विषयमा किन हामी पहिल्यै आवाज उठाएनौँ? यो महत्त्वपूर्ण हो। हेर्नुहोस् हरिजी,
त्यसो भए अब यतैपट्टि हेर्दाखेरि चाहिँ यो एक किसिमको द्वन्द्व जस्तो चलिराख्ने भयो। तपाईँले अघिदेखि भनिहाल्नुभयो निरुत्साहित गर्ने, केही गरौँ भन्ने आवाजहरूलाई यो चाहिँ नामेट गराउने, पुरानाहरूको षड्यन्त्रमा भन्नुभयो। अब यसभित्र रवि लामिछानेले अलि अगाडि खोलिदिएको 12 भाइको फायर, त्यसको काउन्टर रियाक्सन यो अझै रूपमा चाहिँ रहिराखेको हो कि एउटा कोणबाट। अर्को कोणबाट चाहिँ यो खालको विषयमा रवि लामिछानेले के प्रश्न पार्यो भने म कतै ल्याप्चे गर्न गएको छैन, म कतै चाहिँ बचतकर्ता होइन, लोन फ्लो गर्न मिल्दैन भन्दा भन्दै होइन यही व्यक्ति नै हो भन्ने कोणबाट त्यो लिने डिपी कान्तिपुरले चाहिँ किन लिइरहेछ ठ्याक्कै यहाँनिर चाहिँ?
यो केस कान्तिपुर र रविजीको कुरा त अदालतमा नै गएको छ। अब अदालतको फैसला पनि आउन हामी पर्खौँ होइन, किनभने अदालतमा दुवैतर्फका विभिन्न प्रमाणहरू त्यहाँ सङ्कलित हुन्छन्, त्यहाँ पुग्छन् है।
हो हो
किनभनेदेखि मलाई लाग्छ रविजीले अदालतमा त्यसै पुग्या होइन रविजी, किनभने निर्दोषै भएर रविजी अदालत पुग्या हो।
हजुर हजुर
यो कुरा पनि बुझ्न जरुरी छ। कुनै पनि दोषी मान्छे त्यसै अदालत जाँदैन। कान्तिपुरले ममाथि अन्याय गर्यो भनेर नै रविजी अदालत पुग्या हो। किनभनेदेखि यो अनेक खालका हल्ला, अनेक खालका यो दूषित प्रकारका समाचारले समाजमा नराम्रो असर मात्र पारेन, यसले त कम्तीमा मुलुक निर्माण र समाज निर्माणका विविध पक्षहरूलाई असर पार्यो भनेर नै अदालत पुग्यो हो रविजी। यो रविजीको मात्रै केस रहेन, किनभनेदेखि अब यस्ता खालका समाचारले दुर्गन्ध मात्र फैलाउँदैन, समाजमा केही गरौँ भन्ने व्यक्तिलाई पनि निरुत्साहित बनाउँछ या उसलाई हतोत्साहित बनाउँछ भन्ने त देखियो नि। त्यो भएको हुनाले रविजीले म निर्दोष छु भनेर नै अदालत गएको हो। अदालत त्यतिकै गइँदैन नि त। अदालतमा त विविध विविध पाटोबाट अनुसन्धान हुन्छ। जो कानुनी रूपमा भाग्थ्यो त्यो दोषी हुन्थ्यो, जो यो सिस्टमबाट भाग्थ्यो त्यो दोषी हुन्थ्यो। रविजी त कानुनमा सबैभन्दा नजिक, कानुनकै नजिक बसेर मैले भनिरहेको छु कि म कानुनी रूपमा कारवाही भोग्न तयार छु यदि दोषी देखेँ भने भनेर रविजीले भनिरहनु भएको छ। त्यो कुनाले यसमा के छ भनेदेखि कान्तिपुरले लगातार किन यो गरिरहेछ, यसमा आशंकाहरू झन् बढी गयो है। राजनीतिक रूपमा जति धेरै फोहोरको वातावरण थियो, मिडियामा किन सल्किरहेछ, किन मिडियामा हाबी भयो, अब हामी त्यतातिर चर्चा गरौँ न, किन मिडियामा यो भइरहेको छ भनेदेखि मिडिया आफै लगानी गरेर मिडिया चलाउन सक्ने अवस्थामा छैनन्। कहीँ न कहीँबाट उनीहरूले गैर कानुनी रूपमा पैसा ल्याइरहेका छन्, कहीँ न कहीँबाट उनीहरू गलत पैसा ल्याइरहेका छन्। त्यो गलत शक्तिको प्रयोगले अहिले यो मुलुक बनाउन खोज्ने नयाँ आउने शक्तिहरूलाई उनीहरूले खतम बनाउन चाहन्छन् या उनीहरूलाई सिद्ध्याउन चाहन्छन्। त्यही सिद्ध्याउने क्रममा रविजी त्यसको शिकार भइरहनु भएको अवस्था छ। हामीले यो बुझ्नु पनि जरुरी छ, किनभने होइन भने जसले मैले गल्ती गरेको छैन, कुनै लोनै लिएको छैन भनिरहेको छ, त्यो व्यक्ति अहिले अदालत पुगिरहेको छ। अदालत पुगिरहेको छ भनेदेखि त्यही व्यक्तिमाथि बारम्बार किन खनिया छ होइन? तपाईँ एउटा हो त्यो जुन आजको समाचार र अदालतको विषयलाई त्यहाँ नजोडिकन कान्तिपुरले आफू बचेर आजको समाचार तयार गरेको छ, तर यसका बावजुद पनि विषयवस्तु त त्यही जोडिएको छ जहाँ सहकारी पीडित रविजी, त्यसपछि कान्तिपुर या यिनै संस्थाहरूमा जोडिएको छ। अब यहाँ छ हाम्रो समस्या छ मूल धमिलो भएको विषय, तर कान्तिपुरले उठान गरेको छ पानी जहाँ गएर जमेको छ यहाँ धमिलो रहेछ भनेर उसले त्यहाँ आलोचना गरिरहेको छ। धमिलो पानी त मूलबाटै आएको छ नि, हाम्रो सिस्टममै मैले भनिहालेँ खराब छ। कानुनी रूपमै सञ्चालन गर्ने, सहकारी सञ्चालन गर्ने, हेर्नुहोस् त एउटै घरमा हेर्नुभयो भने बाटाको वरिपरि तपाईँ दायाँ बायाँ हेर्नु भने एउटै घर चार तला छ, त्यो घरमा 3वटा सहकारीका बोर्ड पाइन्छन्। यस्तो दुनियाँमा कहीँ हुन्छ, संसारमा कहीँ हुन्छ? अति नेपाल भन्दा अति गरिब भन्दा गरिब मुलुकमा पनि यति धेरै सहकारी घरै पछि हुँदैनन्। अब विकसित मुलुकको त कुरै छोडिदिउँ, सहकारी तपाईँले पाउनुहुन्न। सिस्टममा थोरै ब्याङ्क हुन्छन् होइन, त्यति ब्याङ्क हुन्न। जस्तो डेनमार्ककै कुरा गरौँ, जम्मा मुस्किलले 8वटा कमर्सियल ब्याङ्कबाट त्यहाँको सबै सिस्टम चलेको छ। हाम्रो त कमर्सियल ब्याङ्कमै दर्जनौँ छन्, विकास ब्याङ्क कति हो कति, सहकारी त हजारौँ भए। त्यो हुनाले हामी सिस्टम गलत बनाउँदैछौँ, त्यसपछि हामीले मूल धमिल्याउँदैछौँ, अनि गएर कुवाको पानी फोहोर भयो भनेर भन्न मिल्छ? त्यहीँ गएर जहाँ प्रहार गर्नुपर्ने हो कान्तिपुर या हामी तमाम मिडियाका साथीहरू या सबै नागरिक समाजले प्रहार गर्नुपर्ने त मूलमा हो नि त। धमिलो यहाँबाट आइरहेको छ भन्ने हो, धमिलो यहाँबाट आएको छ, यो धमिलोलाई रोकौँ, यहीँबाट हामीले सङ्लो पानी पठाउँ ताकि कुवाको पानी सफा हुन्छ भन्ने वातावरण सिर्जना गरौँ न। त्यो किन हामी गर्दैनौँ? हामीले यो भनिरहेका छौँ कि आज रविजीलाई प्रहार गर्दै गर्दा कि सबै सहकारीको समस्या समाधान हुन्छ, सबै सिस्टम समाधान हुन्छ? कान्तिपुरले यो उत्तर दिनु जरुरी छ। रविजी मार्फत सबै दोष थुपारिदिने हो भने के हाम्रा तमाम समस्याहरू समाधान भएर हामी स्वर्ग जस्तो हाम्रो मुलुक बनाउन सक्छौँ?
त्यो त हुँदैन नि त। अहिले सबैभन्दा मूल जड पुराना दलहरूले ल्याएको, पुराना दलहरूले तयार गरेको कानुन हो, उनीहरूले बसाएको सिस्टम हो। त्यो सिस्टमलाई परिवर्तन गरौँ न, त्यो कानुनलाई परिवर्तन गरौँ न, पीडितलाई न्याय दिउँ। त्यो पैसा त कहीँ न कहीँ ठगेका मान्छेहरूले लिएका छन्, त्यहीँबाट लिउँ। जसले ठगेको छ त्यही पैसा त्यही व्यक्तिबाट असुल उपर गर्नको लागि नै हामीले कानुनी बाटो अख्तियार गरौँ या राज्यका निकायलाई घचघच्याउँ न। कान्तिपुरले त्यो किन गर्दैन, अरू मिडियाले किन गर्दैनन्? यो प्रश्न त्यो जोडिएको छ। मैले किन यो भनिरहेको छु भने जसरी विभिन्न शक्ति केन्द्रहरू राजनीतिक दलमाथि खेलिरहेका छन्, विदेशका या यहाँ खराब तत्त्व स्वदेशकै पनि मिडियामाथि पनि विभिन्न खराब शक्तिहरू खेलिरहेका छन्, उनीहरूको इन्ट्रेस्टमा अहिले मिडिया चलिरहेको छ। अब कसरी चलिरहेको छ त्यो त प्रश्न हुने एक दिन न एक दिन हुन्छ। कान्तिपुरको गलत नियत या अन्य मिडियाका गलत नियत मार्फत कुनै सही व्यक्तिलाई प्रहार गरिएका कुराहरू त्यो कुन कारणबाट कुन शक्तिले प्रयोग गरिरहेको छ, एक दिन न एक दिन यो प्रमाणहरू बाहिर आउँछ। हेर्नुहोस्, त्यस कारणले नै अहिले कान्तिपुरले आफूलाई सर्वोपरि ठानेर जसरी गरिरहेको छ, कान्तिपुर त यति कमजोर भइसकेको छ। 2065 साल वरिपरि पो 7 दल बन्यो, 70-72सम्म त्यो शक्ति हाबी भयो, जति बेला सामाजिक सञ्जाल भएन। अहिले त कान्तिपुर त धेरै कमजोर मात्रै होइन, कान्तिपुर बन्दै भयो भने पनि मानिसलाई कुनै असर पर्ने त अवस्था छैन। कुनै बेला कान्तिपुर बन्द हुँदाखेरि मान्छेको सबै मान्छेहरूलाई असर पर्थ्यो होइन। बरु राजनीतिक दल बन्द भइदियो हुन्थ्यो, राजनीतिक दल नभए हुन्थ्यो, तर कान्तिपुर बन्द हुँदैन, कान्तिपुर बच्नुपर्छ भन्ने हुन्थ्यो। तर अहिले कान्तिपुर नभए पनि केही मतलबै छैन, किनकि यति धेरै अप्सनहरू, यति धेरै विकल्पहरू तयार भए। त्यो भएको हुनाले अझै पनि कान्तिपुरले त्यो हिजोको धङधङ्गी, हिजोकै शक्ति आर्जन गर्नको लागि गलत बाटो अख्तियार गर्न पाउन्न, गलत बाटो समाएर एउटा निर्दोष व्यक्तिमाथि बारम्बार प्रहार गर्न पाइँदैन। त्यसले त कान्तिपुर सिद्धिने हो नि, सिद्धिने बाटो हो। अब एउटा बाटोबाट परिवर्तन भएर मिडियाको अन्य अर्को स्वरूपमा गइसकेको छ भनेदेखि 65 सालकै शक्तिशाली कान्तिपुर बनाउन त अब सकिँदैन। कान्तिपुरले त सोच्नु पर्दैन, कुनै पनि मिडियाले सोच्नु पर्दैन। अब विकेन्द्रीकरणको आधारमा छ, एउटै मिडिया शक्तिशाली हुने जमाना गयो। सबै मिडिया विषयगतको आधारमा त्यो मिडिया शक्तिशाली हुन्छ, त्यो व्यक्ति शक्तिशाली हुन्छ, त्यो पत्रकार शक्तिशाली हुन्छ। म पनि कुनै बेला कमजोर हुन्छु, तर कुनै बेला म पनि बलियो हुन्छु। त्यो विषयवस्तु उठानको आधारमा हरेक व्यक्ति त्यही हो, संस्था त्यही हो। त्यो र अहिलेको राजनीतिक दलहरू र जसरी मैले दुईटाका जोडेको छु, राजनीतिक दल, मिडिया, यी एकअर्काका परिपूरक हुन्। किनभने प्रजातन्त्र, वाक स्वतन्त्रता, मानव अधिकार, नागरिक अधिकारका विभिन्न कुराहरू यी क्षेत्रसँगै यी दुईटामै जोडिएको हुन्। यी दुईटै क्षेत्रले गलत बाटो अख्तियार गरिदियो भने सबैभन्दा असर त जनतालाई पर्छ, मुलुकलाई पर्छ र समाजलाई पर्छ। भनेदेखि मिडियाले त्यो बुझ्नु पर्छ। यदि मिडियाले त्यो बुझेन भने त्यो यस्तो मिडिया खारेज भयो भने केही फरक पर्दैन। त्यसकारण बारम्बार एउटै व्यक्तिमाथि प्रहार गर्ने होइन, कहाँ समस्या छ त्यहाँ खोतलाउन। अहिले पनि अख्तियारको अख्तियारमा अहिले पनि यत्रो सेटिङमा आयुक्तहरू नियुक्ति भएको छ। कै दुनियाँमा तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने निकाय राजनीतिक दलको भागबण्डमा लाइन्छ, तिनै दलहरूकै नेताले भ्रष्टाचार गर्यो भने अनि ती नियुक्ति भएका तिनै दलले नियुक्ति गरेका आयुक्तले छानबिन गरेर कारवाही गर्छ र गर्दैनन्, कहीँ त्यही हुन्छ भने यो यति खराब सिस्टममा यिनीहरू पालित पोषित छन्, यिनलाई यिनै मिडियाले यिनलाई जोगाइरहेछन्। अहिले रविजी माथि टाउकोमा पटक पटक वर्षाउने, पटक पटक दोष थुपर्ने, पीडितहरूलाई न्याय दिनुपर्छ, ती सम्पूर्ण सहकारीहरूलाई पनि सबैलाई तिनका पैसाहरू फिर्ता हुनुपर्छ। तर रविजी मार्फत रविजीलाई दोष दिएर रविजीलाई नै उ गरेर होइन नि त गर्ने त। यहाँ त के भइदियो भनेदेखि जो व्यक्तिसँग सरकारै छैन त्यो व्यक्ति मार्फत यहाँ कहीँ न कहीँ कि यो सहकारीको कम्पनीलाई सहकारीबाट लोन दिनुपर्ने कुनै त्यो कानुनी रूपमा वैधतै हुँदैन, कानुनी रूपमा सबै वर्जित हो।
हो। अब अहिले चाहिँ हो त्यो अब कम्पनी मार्फत गयो, कम्पनीलाई गयो सहकारी मार्फत, त्यस कारणले त्यो कम्पनी नै दोषी हो र कम्पनीमा अब व्यक्तिलाई नसकिने भएको भएर रवि लामिछानेको कोणबाट त्यसरी गएको भएर त्यो कम्पनी मार्फत चाहिँ उनलाई कारवाही गराउन सकिन्छ कि क्या हो भन्ने कोणबाट अहिले चाहिँ विषय यसरी उठान हुन थाल्यो भन्ने पनि कतिपयको बुझाइ रहेछ। ठ्याक्कै त्यही
केही केही व्यक्तिहरू कसो कस्तो लाग्दियो भनेदेखि हेर्नुहोस् अहिले यो जब राजनीतिक दलहरू कमजोर मात्र होइन आलोचनाको शिकार भयो नि, सरकार पनि हेर्नुहोस् कमजोर मात्रै होइन, कति चौतर्फी आलोचना छ होइन,
दलका नेताको त उहाँ मान्छे प्याराग्लाइडिङमा चढेर अनि त्यस पछाडि त्यहाँबाट चाहिँ
विपक्षी दललाई पनि त्यति धेरै नै आलोचना बसिएको रहेको छ। कुनै दलतिर प्रशंसा छैन, प्रशंसा छ भने त्यही राजसभामै छ, बरु राजसभामै मान्छेको आकर्षण छ, राजसभामा आकर्षण छ त्यसको सभापतिको रवि लामिछाने, उसलाई प्रहार गरिएन भने त हामीतिर त मान्छेको आकर्षण त घट्ने रहेछ। सबै यो बुझे पुराना दलहरूले, पुराना दलका हरेक दलका तिनका भातृ सङ्गठनका विभिन्न प्रेसका निकटका व्यक्तिहरू त यिनै मिडियामा छन् नि, त्यही पत्रकार बनेर बसेका छन्। उनीहरूले कहीँ न कहीँ यो होलै अब पुराना दल अथवा हाम्रो दललाई अगाडि बढाउने हो भने यिनै नयाँ दलहरू रासोपालाई हान्नुपर्छ, यिनलाई कमजोर बनाउनुपर्छ। अहिले त रासोपा त जरा जरा टोल टोलमा कमिटी बनाउँदै समितिहरू विभिन्न तयार गराउँदै हिँड्यो होइन, उनीहरूलाई त टाउको दुखाइ भएको छ। अब मिडिया किन यसमा खनिया छ र दलहरू मजाले हाँसिरहेका छन् भनेदेखि दलहरूले त्यही चाहिरहेका थिए जो अहिले कान्तिपुर लगायतका मिडियाले गरिरहेका छन्। रविजीलाई प्रहार गरियो भनेदेखि हामी हाबी हुन्छौँ, हामी शक्तिशाली हुन्छौँ भनेर पुराना दलहरूले पर्खेर बसिरहेका थिए। पुराना दलभित्र खेलेका केही पत्रकार साथीहरू, केही नेताहरू तिनै जति पनि मिडियामा छन् त्यहाँ पहुँच राख्छन्। उनीहरूले गएर यो खालको बाटो देखाइदिए जुन गलत बाटो, रविजीलाई प्रहार गर्ने गलत बाटो देखाएका छन्। यसले अन्ततगत गएर त आउने चुनावमा अबको राजनीतिमा त यिनीहरू नै सिद्धिने हुन्, पुराना दलै सिद्धिने हुन्, पुराना दललाई नै हो, पुरानो सिस्टमलाई हो, यिनै पुरानो तरिकाको पद्धति बसाउने मिडियाहरूलाई नै घाटा हो। अब मैले भनिहालेँ जहाँ आएर समस्या छ, मैले कम्पनी ऐन अनुसार, कम्पनी सहकारी ऐन अनुसार हामीले जे जे काम गर्नुपर्ने थियो, राज्य कहाँ कहाँ चुक्यो भन्ने विषयमा हाम्रो समाचार फोकस हुनुपर्थ्यो। अहिले त यहाँ भइदिएको के छ भनेदेखि एउटा व्यक्तिलाई प्रहार गरियो भने यो सिस्टम ठिक हुन्छ भनिएको छ। जो व्यक्तिले लोन लिएको छैन बारम्बार भनिरहेको छ भनेदेखि, मैले पनि यो इन्टरभ्यूमा तपाईँसँग बारम्बार भने लोन लिएको छैन, गएको छैन भनिरहेको छ भनेदेखि त्यही व्यक्तिमाथि प्रहार गर्ने भनेको आफू चोर भएर अरूलाई दोष देखाउनु हो, अरूलाई चोर भन्नु हो। त्यसकारणले अहिलेको जे जति यो यति धेरै खराब भएर भइदियो, हामी सही ढङ्ग अहिले हेर्नुहोस् न, यिनै अहिले एउटा सामान्य मन्त्री आउँदाखेरि हाम्रा पूर्व प्रधानमन्त्री र वरिष्ठ नेताहरू मन्त्रीलाई भेट्न होटलमा लाइन लगाएर जान्छन्। एउटा सार्वभौम मुलुक हो नि त नेपाल, सार्वभौम मुलुक सानो ठुलो हुँदैन होइन कहिले पनि। त्यसको हिस्सा, त्यसको शक्तिको आयतन या मापन बराबर हुन्छ। नेपाल र भारतको सबै बराबर हुन्छ। तर के गरियो, एउटा मन्त्री आएर होटलमा बसेको छ, हाम्रा मन्त्री, पूर्व प्रधानमन्त्री, सबै मन्त्री सबै होटलमा गएर लाइन लगाएर भेटिरहेका छन्। यस्तो पनि कहीँ राजनीति हुन्छ? यस्तो खालको राजनीति वर्षौँसम्म गरेका छन्, अरूको गुलामी गरेर, अरूको चाकरी गरेर त्यहाँबाट फाइदा लिएर। त्यति मात्रै भएन, भारतले 20 करोड, हरेक 20 करोड अब आफ्नो स्वेच्छाले बाँड्न पाउने भयो, त्यो सरकारसँग सोध्नु पर्दैन। यो भनेको त समानान्तर सरकार भोलि भारतले चलाइनेवाला छ। हरेक 20 करोड, 20 20 20 करोड गरेपछि 20 अरौँ लगानी हुन्छ। एउटा पालिकालाई 20 करोड दिनुहुन्छ, पालिका प्रमुख बोलाएर, उपप्रमुख बोलाएर, वडा अध्यक्षहरू बोलाएर, त्यहाँका प्रतिनिधि जति पनि गण्यमान्य मान्छे हुन्, ल है भारतको तैँले सपोर्ट गर्नुपर्छ, भारतको आजबाट जय जयकार गर्नुपर्छ, जे जे हुन्छ नि भारतलाई सपोर्ट गर्नुपर्छ, ल 20 करोड, फेरि अर्कोलाई 20 करोड, यसरी बाँड्न पाउँछ। यो अस्तिको सम्झौताबाट यिनै पुराना दलहरूले गरेका हुन्, यिनै पुराना दलहरूले गरेका हुन्। त्यो विषयहरू कान्तिपुरले उठाउँदैनन्, ती विषयहरू ल्याउँदैनन्। कति कति सङ्कट निम्ताउँदैछ हेर्नुहोस्।
त्यो धेरै र दूरगामी महत्त्व प्रभाव पार्ने विषय हो यो।
रविजीले ल्याएको यो समस्या रविजीले ल्याएको र यो समस्या त पुराना दलका पुराना नेताहरूले ल्याएको नि। त्यो पुराना दलका पुराना नेताहरूले ल्याएको परनिर्भरता मात्र होइन, भारत निर्भरता, भारतको उपनिवेश बनाउने जुन खेल छ, यो विषयमा हाम्रा हेडलाइन किन भन्दैनन्, किन कान्तिपुरको हेडलाइन भन्दैनन्? आजको कान्तिपुरको हेडलाइन के भन्नु पर्थ्यो भने भारतले 20 करोड दिएर नेपाललाई गुलामी बनाउन चाह्यो, यस्तो खालको हेडलाइन हुनुपर्थ्यो। कोही भइदिएको छ आज के भनेदेखि रविजीमाथि प्रहार गरेको छ, फोटो हालेको छ, त्यो कहीँ हो? मैले भनिहालेँ, हाम्रा मूल समस्याहरूलाई एकातिर पन्छाएर अन्य कुन आफ्ना विपक्षी र कुनै सही व्यक्तिलाई अथवा सही ढङ्गले यो समाजलाई केही गरौँ भन्ने व्यक्ति आइरहेको छ भने त्यो व्यक्तिलाई प्रहार गर्नेमा पुराना राजनीतिक दलहरूको शक्ति खर्च भएको छ, हाम्रा मिडियाको शक्तिहरू खर्च भएको छ। यो गलत हो। हेर्नुहोस्, यो गलत राजनीतिको सुरुवात अथवा गलत संस्कारको सुरुवातको सारथी हाम्रा मिडियाहरू बने। जो पात्र थिए ती पात्र त छँदैछन्, तर सारथी मिडिया जसरी बन्दै गयो नि यो गलत हो। हेर्नुहोस्, अब मैले भनिहालेँ रविजीलाई यहाँ प्रहार गर्न सकिएन भने त यिनीहरूले वर्षौँदेखि लुट्दै आएको, खाँदै आएको, विभिन्न शक्तिबाट विभिन्न गलत ठाउँबाट ल्याएको पैसाहरू त रोकिन्छ। यिनीहरूलाई समस्या छ। त्यो समस्या देखेर अहिले रविजीलाई प्रहार गर्दैछन्। यसलाई कमजोर बनाउन सकियो भने अनि मात्र हामीले हिजोदेखिबाट खाँदै आएको त्यो खान पाइन्छ, नत्र भने खान पाइन्न भन्ने यिनीहरूले बुझाएको छन्। रविजीलाई हानेका हानै छन्। हेर्नुहोस्,
यथास्थितिमा त्यो ढल्ने छुट, त्यो हनाइबाट चाहिँ नि लड्ने छुट रवि लामिछानेलाई छ कि छैन?
छुट छैन, उहाँ डट्नुपर्छ, लड्नुपर्छ, लड्दा लड्दै मरिन्छ भने लड्नुपर्छ। रविजी अगाडि जानै पर्छ। अब किन भनेदेखि कि राजनीतिमा आउनै हुँदैन थियो, राजनीतिमा आइसके पछाडि अब उहाँले अब छुट पाउनुहुन्न, अब भाग्न पाउनुहुन्न, उहाँ दह्रो खुट्टा टेकेर अगाडि बढ्नै पर्छ। यिनका गलत प्रवृत्तिलाई उहाँले परास्त गर्नुपर्छ, खत्तम बनाउनुपर्छ र अगाडि बढ्न अर्को विकल्प छँदै छैन। यदि रविजी आफै गलत हो भने मात्रै उहाँ भाग्ने हो। यदि हामीले बुझ्नुपर्छ, यदि रविजी यो मैदानबाट कुनै दिन भाग्नुभयो, यो मैदान छोडेर हिँड्नुभयो भने उहाँ गलत हो भनेर हामी बुझ्नुपर्छ। त उहाँले यो मैदान नछोडिकन यही मैदानमा रहेर काम गरेर डटेर केही न केही मुलुक र जनताको लागि काम गरिरहनुहुन्छ भने उहाँ सही मान्छे भन्ने प्रमाणित हुन्छ। उहाँले लड्नुपर्छ, उहाँले आफूलाई प्रमाणित गर्नको लागि, सही प्रमाणित गर्नको लागि पनि उहाँ यो मैदान छोडेर भाग्ने छुट छैन।
त्यो एउटा आशाको कुरो पनि भयो। हुन त मेयर बालेन शाहले केही कामहरू गरिराख्नु पनि भएको छ। धरानको नगरसभामा त्यो त्यहाँ धरान डेमा उहाँ पुगेर जुन हिसाबले आशावादी फर्केर आए पछाडि जुन उल्लेख गर्नुभयो नि, के हो हर्क साम्पाङको कार्यक्रममा उहाँ पुगेर अनि आशावादी पनि भन्नुभएको छ, वैकल्पिक शक्ति नै हुनुहुन्छ उहाँहरू पनि।
मेयर हजुर बालेनजी त्यहाँ पुगेको त एकदम राम्रो हो। एउटा सहकार्य हुन जरुरी छ, एक पालिकाबाट अर्को पालिकाको सहकार्य आवश्यकै छ। झन् हर्क बालेनको जुन खालको उत्साह छ, मलाई लाग्छ यो त हाम्रो मुलुकलाई हानि नोक्सान पार्ने काहीँ पनि छैन नि त। उहाँहरूको आफ्नो महत्त्वाकाङ्क्षा होलान्, हामीलाई त फाइदै हुन्छ नि त। उहाँहरूले जति राम्रो काम गर्यो फाइदा समाज र मुलुक र यिनै पालिकाहरूलाई जनतालाई नै हुने हो। अब जहाँसम्म केही खालका विवाद देखिएका थिए ती विवादलाई त उहाँले अलिकति अलिकति मेटाइदिनु भयो नि त। हामी मिलेका छौँ, हामी मिल्न तयार छौँ भने बालेनजीले त हर्कजी कहाँ गएर त्यहाँ गएर कार्यक्रममा बोलेर जुन देखाउनु भयो यो सहकार्यता सबमै देख्नुपर्छ। अब के भने हिजो भ्रष्टाचार गर्न मिले जस्तो पुराना दलहरू होइन, फेरि त्यस्तो भयो भने त फेरि यिनलाई नै गाली गर्छन्, त्यो त गर्नु हुँदैन। मलाई लाग्छ यिनीहरूले त्योतिर धेरै चेतेका छन्, धेरै शिक्षा पनि लिएका छन्। अब जसरी नयाँ ढङ्गले नयाँ काम गरौँ, न कम्तीमा पनि हाम्रो पालिकाहरू हाम्रो समाजलाई बनाऊ भनेर दुइटै मेयरहरू लागेका छन्। यो त सबै देशभरिका मेयरहरूले आफ्नो पार्टी हितलाई छोडेर हर्क र बालेनले जे जे गरिरहेका छन् सबै पालिकाका मेयरहरूले यही गर्दा हुन्छ, यही हो बाटो गर्ने नि त्यही हो। केही न केही श्रमको त विकास गरे त हर्कजीले। यहाँ पनि त यत्रो काठमाडौँमा बालेनले राम्रो बनाउनु खोज्यो, अहिले भनौँ 2 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नु भने त फरक पाउनुहुन्छ नि त। काम गर्नु नदिएको त छँदैछ नि त यहाँ राज्यका हरेक सिस्टमले। जसरी रविजीलाई हाम्रो सिस्टम गलत सिस्टमले प्रहार गरिरहेको छ, गलत सिस्टमको कारणले बालेनजीले नै काम गर्न सक्नु भएको छैन, हर्कजीले नै काम गर्न सकेका छन्। त्यो बेला बेलामा यिनीहरूका आक्रोश आइरहन्छ। भोलि यिनीहरूले गल्ती गरे, यिनीहरू नि भ्रष्ट भयो भने त हामी गाली गर्छौँ नि त। हाम्रा पनि त आँखा खुल्ला छन्, हामीले पनि देखिरहेका छौँ। तर अहिले जसरी रविजी, बालेनजी, हर्कजीको उत्साह छ केही न केही गरौँ भन्ने, उनीहरूलाई सपोर्ट गर्नको लागि हर नागरिकको कर्तव्य हो। यसमा पार्टीमा प्रवेश गर्नु पर्दैन। तपाईँ हामी बिना पार्टी आफ्नो आफ्नो क्षेत्रमा रहेर पनि सही गऱ्यो भन्न त सक्छौँ नि, ताकि उनीहरूलाई ऊर्जा बढोस्। आज त राज्य चलाउनु त कुनै न कुनै नेता चाहिन्छ, कुनै न कुनै नेताले त चलाउनै पर्ने हुन्छ। धेरै राजनीति गर्न जरुरी छैन, मात्र 2-5% जनताले राजनीति गर्दा पुग्छ, बाँकी जनताले त काम गरेरै खाने हो, काम गर्न जरुरी छ। त्यो 2-5%लाई कम्ती हुने तिमीले राम्रो गर है भनेर हामीले खबरदारी गर्ने हो। बालेनजी, रविजी, हर्कजीले राम्रो गर्दै गर्दा त फाइदा हामीले हुने हो। र कम्तीमा पनि के अपरिपक्वता र भनौँ न बालेनजीमा देखियो भन्ने जुन बाहिर प्रचार थियो, हर्कजीलाई भेटेर त अहिले त उहाँमा परिपक्वता पनि त देखियो नि त। त्यो एउटा सकारात्मक पक्ष हेर्नुहोस्।
अब कतिपयले हर्क, रवि र बालेन मिल्ने कुराहरू पनि गरिरहेका छन्। तपाईँ अब स्वतन्त्र रूपमा यी तमाम घटनाक्रमहरूलाई विश्लेषण गर्नुहुन्छ कि उहाँहरूको सान्दर्भिकता छ आजको दिनमा तिनैजना एकै ठाउँमा ठाउँमा?
एकदम छ, एकदम छ। असान्दर्भिकता त यिनै पुराना दलको, सान्दर्भिकता सकिएको पुराना दलका हुन्, पुराना नेताको हुन्। परीक्षण भइसक्यो। भोलि परीक्षण भएर काम गरिसके पछाडि रविजी, बालेनजी र हर्कजीको पनि हामीले त्यति बेला भनेछौँ यिनले काम गरेन अर्को आउनुपर्छ, अर्को ल्याउनु पर्ने। आखिर राम्रो ल्याउने बाहेक त विकल्पै रहेन त। राम्रो ल्यायो भने त तिनले वर्षौँसम्म अवसर पाउँछन्। त्यस कारणले तपाईँले जुन सान्दर्भिकताको कुरा गर्नुभयो, अहिले यो बेलामा सबैभन्दा सान्दर्भिकता मात्र होइन, हाम्रा सबै पालिकाहरूमा, सबै निकायहरूमा, स्थानीय निकाय, प्रदेश र केन्द्रसम्म नै हर्क, बालेन, रविजीहरू हुनैपर्छ। अबको चुनावमा त्यो फेरबदल हुन जरुरी छ, झन् बढी सान्दर्भिकता छ। किनकि यदि पुराना दलहरूले गरेको भए त यो 34 वर्ष बौद्ध लाए पछाडि त्योभन्दा अगाडिलाई हेऱ्यौँ भने अर्को 34 वर्ष त्यो बिचको विभिन्न पिरियडहरू पञ्चायतकाल या त्योभन्दा अगाडिको एउटा प्रजातान्त्रिक काललाई हेऱ्यौँ भने छ त्यो त खेरै गयो त। केही समय मात्रै प्रत्यक्ष समय राजा महेन्द्रले अलिकति राम्रो विकास गरे, त्योभन्दा बाहेक त सबै दुर्गति नै दुर्गति छ। भनेपछि कि त्यो दुर्गति बनाएका त यिनै हुन्। 17 सालमा भएको करिब करिब धेरै पुराना दलका नेताहरू अहिले पनि जिउँदैछन् होइन, अब 46 सालका त सबै मन्त्रीमै छन्। त्यो हुनाले अबको सान्दर्भिकता आवश्यकता भनेको त झन् बढी रविजी, बालेनजी, हर्कजी जस्ता विभिन्न व्यक्तिहरू हरेक पालिकामा आउन जरुरी छ, प्रदेशमा आउन जरुरी छ, केन्द्रमा आउन जरुरी छ। किनकि यो भ्रष्ट, यो खालको कुशासनलाई अन्त्य गर्नको लागि नै यिनै व्यक्ति चाहिन्छ। यी व्यक्ति खराब भयो भने त पुरानोलाई भन्दा बढी सबैभन्दा बढी कारवाही यिनलाई गरेर हामी त्यति बेला भन्ने छौँ। हेर्नुहोस्
त्यो एउटा परिस्थिति कुन रूपमा आउला त्यो देखेला पनि हामी अन्तिम अन्तिममा पनि छौँ। र अहिले जुन खालको कुराहरू आइरहेछ नि, राजाले पछिल्लो समय जुन भाषण गरे, म कतै गएको छैन, म यहीँ छु भन्ने कोणबाट, र यो भाँचिएका टुक्राहरू हामी जोडौँ, एकै ठाउँमा उभियौँ भन्ने जुन उनको तर्क छ, तत्पश्चात कतिपयले हो भन्ने पनि कुरा छन्।
हजुर,
र अलि अगाडि हृदयेन्द्रसँगैको तस्बिर राजाले अगाडि सार्दाखेरि राज संस्था बोल्दैन, उत्तराधिकारी पनि तयार गरिसकेको परिस्थिति हो, उसले चाहिँ नि त्यो चाल हाउभाउले हामीले भन्नुपर्छ, बुझ्नुपर्छ भन्ने कतिपयको तर्क छ। के देख्नुहुन्छ नेपालमा राज संस्थाको पुनर्स्थापना र यो सम्बन्धी के
गणतन्त्रप्रतिको वितृष्णा बढ्दै गयो, नेताहरूले काम गर्न सकेनन्, यिनीहरू भ्रष्ट भएको हुनाले राजतन्त्रको कुरा उठाउनु भएको हो। सम्झिन्छ नि त, कहिले कहिले एउटा मान्छेले पीडा दियो भनेदेखि पीडा नदिने व्यक्तिको याद आउँछ होइन।
हजुर
हामीलाई पनि लाग्छ नि त घरमा कहिले कहिले ओ फलानु हुँदा त कस्तो राम्रो भएको थियो भन्ने हुन्छ। तर तात्विक रूपमा गणतन्त्र र राजतन्त्रमा खासै अन्तर छैन। तपाईँ हामीले यी दुवै व्यवस्था देखेकै हौँ, अनुभव पनि गरेका हौँ, थाहा छ। किनभनेदेखि त्यो अवसर चाहिँ हिजो राजतन्त्रलाई पनि थियो, विकास गर्ने अवसर, यो फराकिलो सडक बनाउने अवसर, ठुला पार्क बनाउने अवसर, विकसित देशको जस्तो यहाँ खुल्ला र सफा बनाउने अवसर त्यो बेलामा पनि थियो। यो पछिल्लो पटक के भइदियो भने राजतन्त्रप्रतिको भाष्य र जनतालाई यो गणतन्त्र भनेको खराबै रहेछ, राजतन्त्र आइदियो कि भन्ने हुन्छ। तर दुई पुस्तालाई हेर्नुपर्छ। एउटा पुस्ता जसले राजतन्त्र बुझेको छ उनीहरूलाई राजतन्त्र पनि त्यस्तै रहेछ, गणतन्त्र पनि त्यस्तै रहेछ भन्ने थाहा छ। नयाँ पुस्तालाई के छ भने कस्तो थियो राजतन्त्र थाहै छैन, जो 60 साल पछाडि जन्मेकोलाई उनीहरूलाई मतलबै छैन। अब यहाँ जुन जुन जुलुसमा गएका छन् यिनी नेताहरूको प्रति भएको वितृष्णा र यिनीहरूले नै पारेको समस्या हो। तर मलाई लाग्छ नि राजा आउँदैमा, राजतन्त्र आउँदैमा स्वर्ग भइहाल्ने पनि अवस्था रहेन। यसमा दुईवटा छ। म पनि यो गणतन्त्रप्रति त्यति नै दिक्क छु, तपाईँ हामी सबै छौँ।
हजुर
वीरेन्द्रको वंशनाश भइसकेपछि, राजा वीरेन्द्रको वंशनाश भइसकेपछि एक खालको तपाईँ हामीमा के एउटा मनोविज्ञान रूपमा के छाप परेको छ भने राजा सिद्धिए भन्ने भएको छ। अबको राजा राजपरिवारकै सदस्यको श्रुतिको बनाउनु पऱ्यो नि त, यदि राज त्यो परिवारकै लिगेसीबाट आउने भनेर होइन भने त के भइदियो भनेदेखि कहीँ न कहीँ गएर त ज्ञानेन्द्रको कहीँ न कहीँ ज्ञानेन्द्रको परिवार कहीँ न कहीँ आएर विवादमा परे। यसको मतलब मैले के भन्न खोजेको भने विवादमा त को पर्दैन, तर बिना प्रमाणका आधारमा पनि राजा ज्ञानेन्द्रको जुन उचाइ वीरेन्द्रको जति हुन सकेन, त्यसले पनि अलिकति वितृष्णा छँदैछ। र अर्को कुरा मानौँ उदाहरणको लागि गणतन्त्र गयो, राजतन्त्र आयो, ल राजगद्दीमा हामीले ल राजा ज्ञानेन्द्रलाई राख्यौँ या हृदयेन्द्रलाई नै राख्यौँ भने पनि यो मुलुक चलाउने त यिनै नेताले हो, यिनै कर्मचारी हो, यिनै पुलिस हो, यिनै संयन्त्र हो र यही हाम्रो सिस्टम हो है। हुने गणतन्त्रको मन्त्री त्यही कमल थापा हो, राजतन्त्र आएपछि नि हुने कमल थापा नै हो। बेदुराम भूषाल अहिले कृषि मन्त्री हुनुहुन्छ, राजतन्त्र आयो भने नै त्यो संयुक्त सरकारमा उहाँ नै फेरि मन्त्री भएर जाने हो। यसको मतलब उदाहरण दिएँ मैले। भनेदेखि यहाँ कुनै तात्विक अन्तर हुनेवाला छैन। हाम्रो सोचमा परिवर्तन हुनु जरुरी छ, राजनीतिक फेरबदल हुनु जरुरी छ। त्यो राजनीतिक फेरबदल मात्रै होइन कि यो चिन्तन र पात्र परिवर्तन नभएसम्म यहाँ कुनै तन्त्र आएर केही हुनेवाला छैन। हुने भएदेखि त हिजो राजतन्त्रको 240 वर्षको यहाँसम्म आउँदा हो, हामीले अहिले पनि प्रशंसा गर्छौँ, हामीले ठुला बाटा, ठुला सडक, कतिपय हाम्रा संस्कृति जोगाउने कुरा, धेरै कुराहरू राजतन्त्रको ठुला योगदान छन्। तर तर तुलनात्मक रूपमा हामी कमजोर भएकै हो है छिमेकीहरूको तुलनामा। जस्तै एउटा सडक, एउटा सहरको माप बनाउन पर्यो भने, सहर बसाउनु पर्यो भने एउटा सडकको मापन, पार्कको मापन भन्ने कुरा एउटा हुँदो रहेछ। हेर्नुहोस्, साना साना गल्ली भएर अहिले जुन हामीले कष्ट बेहोरेका छौँ नि, हो हाम्रो के भइदियो भने फोरमलाई पनि हामी पहिचान, संस्कृति हाम्रो यो एउटा पहिचान हो भनेर चाहिँ जान्छौँ।
हो हजुर,
हाम्रो यो कहाँबाट आएको थाहा छैन, तर पनि सानो एउटा खालका कतिपय अस्वाभाविक कुराहरू हिजो पनि भएका थिए। एउटा विकासको दीर्घकालीन मोडल राजतन्त्रको पालामा आएको होइन, तुलनात्मक रूपमा जति आउनु पर्थ्यो हो त्यति पनि होइन।
त्यो 17 देखि 28 सम्मको फेजलाई मानेका छन् नि कतिपयले महेन्द्रको शासनकाललाई चाहिँ।
त्यो हो, महेन्द्रको शासनकालमा त ठुलो भयो नि, तर महेन्द्रले धेरै धेरै समय त शासन चलाउन पाएनन् होइन, उनको 28 सालमा मृत्यु भइहाल्यो। तर के हो भनेदेखि नि त्यो महेन्द्रको शासनकालमा भएका विकासमै तपाईँ हामी अहिले बाँचेका छौँ, त्यही नै हो। त्यतिको पछि आएर भएन। राजतन्त्र त 63 सालसम्म थियो त होइन, किन राजा महेन्द्रकै पालामा जस्तो त्यति पछाडिको राजतन्त्रकोले किन काम गरेन? प्रश्न यो पनि त हो नि त। सबै राजा पनि त एउटै हुँदा रहन्छन्, सबै नेता एउटै नभए जस्तै राजा पनि त सबै एउटै रहन्छन्। त्यस कारणले राजतन्त्र आउँदैमै राम्रो भइहाल्छ भन्नेतिर नि हामी नलागौँ। हाम्रो सोच परिवर्तन भयो भने त यही कालखण्डमा नि हुन्छ, यही व्यवस्थामा पनि हुन्छ। तर यो व्यवस्था त्यो हिजोको भन्दा पनि दुर्गति भएको हुनाले नै अहिले राजतन्त्रको चर्चा चलेको हो, त्योभन्दा त केही पनि होइन। त्यस कारणले अहिले राजाको पछि पछि जुन खालको भिड गइरहेको छ त्यो भिडले नै हिजो सूर्यमा रुखमा भोट हाले हो नि त होइन। भोलि गएर पनि फेरि चुनावमा अलिकति कसैले आशा देखाइदियो भने अहिले राजाको पछाडि हिँडेको भिडले फेरि तिनैलाई हाल्छ भोट, तिनै दललाई हाल्छ। त्यस कारणले यो चर्चा अथवा यो खालको माहौल फेरबदल भइरहन्छ, तर तन्त्रले खास अर्थ राख्ने होइन, त्यसले मिनिङ राख्दैन। मिनिङ हाम्रो काम गर्ने शैली, पद्धति र इमान्दारिताले राख्छ हरिजी।
त्यो एउटा पाटो थियो। तर यहाँ कतिपयको बुझाइ जुन छ नि, जस्तो हाम्रो नेताहरू, सार्वभौम देशका नेताहरू, हाम्रो छिमेकी राष्ट्रबाट कोही चाहिँ नि मन्त्री अथवा सचिवै आउँदाखेरि पनि जुन हिसाबले लर्को लाग्ने, भेट्ने, त्यो खालको परिस्थिति राज संस्था हुँदाखेरि र अहिले जुन हिसाबले महाकालीदेखि तमरसम्मै नियन्त्रणमा पुगे, ती सबै कुराहरू चाहिँ बरु त्यो राज संस्था हुँदाखेरि हुँदैन थियो कि, अथवा केही न केही त्यसमा आवाज हुन्थ्यो कि, अथवा अहिले जुन हिसाबको यो चाहिँ करोड करोड बाँड्ने कुराहरू पनि कम्तीमा अलिकति डराउँथ्यो कि भन्ने खालको बुझाइ कतिपयको छ नि, त्यो ठ्याक्कै त्यस्तो हुन्थ्यो होला र?
हो, यो एकदमै राम्रो प्रसङ्ग उठाउनु हो। यो विषयमा हाम्रो नेताहरूले अथवा धेरै मानिसहरूले धेरै बुझेका छैनन्। किनभनेदेखि 2017 सालमा राजा महेन्द्रले बीपीलाई अपदस्थ गरेर आफैले शासन किन लिए भन्ने विषयमा एउटा गलत बुझाइ छ। बीपी महान नेता हुन्, राम्रो साहित्यकार हुन्, राम्रो लेख्छन् र उनी सम्भवतः यो यहाँसम्म आउँदाखेरि सबैभन्दा राम्रो नेता पनि हुन्। त्यस्तो नेतालाई पनि राजा महेन्द्रले किन हटाउनु परेको भन्ने विषयमा एउटै मात्रै कारण हो, भारतसँगको सम्बन्ध। राजा महेन्द्रले चाहन्थे बेजिङ, त्यति बेला पेकिङको थियो, त्यो पेकिङ सिटीदेखिबाट यहाँसम्म नै आउजाउ गर्ने बाटो खुलाउँदै थिए। सारा हाम्रा सम्झौता थिए, व्यापार पारावानका सबै कुराहरू अगाडि बढिसकेका थिए। भारतसँग जति छ त्यति नै हामी चिनसँग अगाडि जानुपर्छ भने राजा महेन्द्रले त्यति बेला तत्कालीन चिनिया राष्ट्रपतिसँग त्यो संवाद मात्र होइन, सम्झौता भएको छ। तर के भयो भने भारत छोटो आन्दोलनमा पनि नेपालको भूमिका र नेपालको प्रजातन्त्र ल्याउनेमा पनि भारतको भूमिका भएको हुनाले बीपी कहीँ न कहीँ भारतसँग जोडिन्थे र त्यो बीपी भारतसँग जोडिएको राजा महेन्द्रलाई मन पर्थेन र पटक पटक राजा महेन्द्रले बीपीलाई बोलाएर नै भन्ने गर्थे, बीपी बाबु भारतले जुन जुन हामीलाई शर्त राखेको छ योतिर अहिले तिमी चुप बस, अहिले तिमी चीन भ्रमणमा जाऊ र यो सम्झौता गर भनेर चीन पनि पठाए। बीपीलाई त्यति बेला राजा महेन्द्रले चीन पनि पठाए। त्यति बेला राजाकै शासन हुन्थ्यो। तपाईँलाई लाग्छ, धेरैलाई थाहा छैन, निर्वाचित प्रधानमन्त्री भए पनि राजाले नै आदेश दिने हो। अहिले जस्तो प्रधानमन्त्री आलङ्कारिक जस्तो होइन है। 17 सालको चीन गएर फर्के पछाडि केही सम्झौता अति राम्रा भएका छन् बीपीकै पालामा, जुन प्रत्यक्ष रूपमा राजाकै निर्देशनमा भएका विषय हुन्थे होइन। त्यो विषयलाई कार्यान्वयन गर्नेतर्फ बीपीको त्यति कम ध्यान गयो र फलस्वरूप राजा महेन्द्रले के भने तिमीले यो गरेनौ, तिमी अब यो पदबाट हटै भनेर उनले रातारात रातिमै यो घटना घटेको, राति नै उनले प्रधानमन्त्रीको अधिकार आफैले लिएर बीपीलाई महेन्द्रले हटाए। यो अवस्था यहाँसम्म किन आयो र के कारणले आयो भन्नेतर्फ जानुपर्छ र अन्तरै बुझ्न जरुरी छ। मैले भनिहालेँ, तपाईँ हाम्रो लागि बीपी पनि महान नेता हुन्, त्यसमा दुईमत छैन, उनको नियत सफा थियो होला, तर भारतसँग हामी जोडिँदाखेरि कति खतरनाक र कति नोक्सान हुन्छ भन्ने त राजा महेन्द्रले सिकाएको थियो नि। त्यस पछाडिका राजाहरूमा पनि त्यो अलिक कम भयो। जस्तो वीरेन्द्रमा अत्यन्त धेरै समझदारीपन थियो, अति धेरै निकटता थियो, कसैसँग पनि वैरभाव नराख्ने राजा वीरेन्द्रमा थियो होइन। जस्तै माओवादी युद्ध भयो, माओवादी युद्धप्रति पनि कुनै आलोचना राजा महेन्द्रले गरेनन्, भारतको आलोचना के अरे पनि गरेनन् वीरेन्द्रले। अनि वीरेन्द्रको त्यो एउटा लचकता र अब कतिपयले कमजोरी भन्छन्, कतिपयले राजा वीरेन्द्रमा त्यो एउटा समझदारीपन भन्छन्, त्यो कारणले भारत हाबी भयो नेपालमा र धेरै प्रोजेक्ट मात्र लागू भएन। कतिपय अहिले जस्तै 20 करोड आएको छन्, त्यस्तै खालका विभिन्न विभिन्न शक्ति या स्वार्थको रूपमा भारत यहाँ खेल्दै खेल्दै गयो र 2064 सालमा आउँदाखेरि त भारतकै योजनामा हिन्दू राष्ट्र हटाइयो, भारतकै योजनामा यो सङ्घीयता लागू गरियो। सङ्घीयता लागू गरेर त फुटाउन पाइन्छ भने त भारतको पहिल्यै स्वार्थ थियो। त्यो भएर यो राजा महेन्द्रको मृत्यु पछाडि भएको जुन राज संस्था अथवा राजतन्त्रको कमजोरीपन भारतले फाइदा लिइरहेको छ, यो बुझ्नु जरुरी छ। अहिलेको नेपालको राजनीतिले यो बुझेको छैन। अहिले खास गरी हाम्रा दलहरू, हाम्रा नेताहरूले त्यो बुझ्न नचाहने नै हाम्रो लागि नोक्सान हो। अब यहाँ धेरैलाई के छ भने भारतको विरोध गऱ्यो भने त्यो राष्ट्रवाद भइन्छ भन्ने होइन, त्यो होइन। भारतको हामी जब विरोध गर्न छोड्छौँ नि अनि हामी अराष्ट्रिय हुन्छौँ। अहिले पनि म फेरि भन्छु, भारतको विरोध नेपालमा केही पनि छैन, भएको होइन। विरोध जब हुन छोड्यो अनि नेपाल तल गएको। विरोध त्यति बेला थियो, नेपाल माथि थियो। हामीले यो कुरा बुझ्नु जरुरी छ। भारतसँगको जति बेला विरोध थियो राजा महेन्द्रको पालामा थियो, अथवा भारतसँग हामी यो टुटाउनुपर्छ, बराबर गरौँ, हाम्रो सम्झौता हुनुपर्छ चीन र भारतसँग भनेर राजा महेन्द्र लागे, नेपालको अवस्था राम्रो थियो। तर हामी भारत निर्भर बन्यौँ नि, प्रधानमन्त्री नियुक्त हुने बित्तिकै दिल्ली भ्रमणमा जानु, सम्पूर्ण यसरी नै लर्को लाएर जानु, सबै हामीले भारत परस्त हाम्रो राजनीतिमा गयो नि। विगत 34 वर्ष त भइहाल्यो, त्योभन्दा अगाडि पनि अलिअलि थियो, पञ्चायतकालमा नै अलिअलि थियो, तर धेरै थिएन तुलनात्मक रूपमा। त्यो भइसके पछाडि हाम्रो अधोगति भएको। भारत निर्भर नभएको बेलामा हाम्रो अवस्था मजबुत थियो। हरिजी,
हस्, यो समय संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, मलाई पनि केही मन्तव्य राख्न दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्।